यो भाग पनि हामीसँग बनिसकेको छ, यो पनि बनिसकेको छ, यो पार्ट्स पनि भइसकेको छ, यहाँ पनि बनिसकेको छ। मेन अब यो हातको औँलाका पार्ट्सहरू बन्न बाँकी छन्, पछाडि जोड्न बाँकी छ। अब लगभग 2 महिनामा हामी यो काम सकेर दसैँ अगाडि यसको प्रदर्शन गर्ने तयारीमा छ। यो भनेको खुट्टाको भाग हो हैन, यो खुट्टाको भाग हो। अब यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यो मार्क टूको डिजाइन हामीले यसरी गरेको छ, यसलाई फोकस गरेको छ, मार्क टू हो। यसरी अब यो खुट्टा यसको डिजाइन हो यो हैन। यसरी जुन किसिमले यो तपाईँ पार्ट्सहरू देख्नुहुँदैछ त्यही पार्ट्सहरू यहाँ लाग्ने हो। प्रशासनबाट अनुमति लगभग हाम्रो हुन लागिसकेको छ। अब मेरो चाहिँ गौरादह पुलिस थानाबाट हुने भयो हैन, त्यहाँबाट आउनुहुन्छ, उहाँहरूले आएर हेरेर ओके भनिसकेपछि अनि मात्र काम अगाडि बढ्छ।
त अब यसलाई अलिक मोटो पाता या चदराको बनाए पनि गोलीले हान्दा पनि छेड्दैन होइन। अब यो सपोर्ट कसैले ढुङ्गा हान्यो त्यसलाई पनि सपोर्ट गर्छ होइन। त्यो पुलिसहरूलाई फोर्सहरूलाई पनि चाहिन्छ।
भने सुरुमा चाहिँ यो तपाईँको प्रदर्शनको लागि भनेर मात्र तयार गर्छु। मेन अहिले त डिजाइनलाई फोकस गरेर आइरन म्यानको मार्क टू बनाइरहेको छ हामीले। मेन डिजाइनलाई फोकस गरेर हामीले सुरुमा चाहिँ प्रदर्शन गर्ने हैन, सबै जनताहरूलाई बुझाउने यो यस्तो हुन्छ, यसलाई यो तरिकाले प्रयोग गर्न सकिन्छ। र अब तपाईँको 50% भन्दा माथि काम भइसकेको छ हाम्रो। अहिलेको त के छ भने नेपालको सन्दर्भमा यस्तो डिफेन्सिभ कुराहरू बनाउनको लागि त पुरै अनुमति बेगर हैन हुँदैन, अब सरकारी अनुमति लिएर गर्नुपर्छ। अनि मैले के सोचेँ भने फर्स्ट त यो अब कुरा सर्वप्रथम सबै सम्पूर्ण जनताहरूमा यो कुरा मैले अब बुझाउनु जरुरी छ कि आइरन म्यान के हो, यसले के गर्छ, यो किन तयार हुँदैछ भनेर।
हामी फिल्ममै हेरेर अब होइन, फिल्ममै हेरेर यसलाई जानौँ आइरन म्यान हो यो, आइरन म्यानको सुट हो भनेर। अब यसलाई मैले चाहिँ अब सानोदेखि गर्दै आएँ होइन, यो टिनको प्लेन सिटको हरेक चिज बनाउन थाल्दै गएँ। त्यही भएर अब हामीहरूसँगै मिलेर लु ठिक छ बनाउँ न त यो भनेर हामीहरूले होइन यो कोसिस गरौँ।
नर्मल्ली अब फिल्महरूमा हेर्दा आइरन म्यानको सुटले कसैको लाइफ सेभ गरिरहेको हुन्छ हैन। अब केही कुरा हेरेर व्यवहारिक जीवनमा अब हामीले ल्याउनु उतार्नु पनि हाम्रो लागि कसैको लागि महत्त्वपूर्ण कुरा हुन्छ। र मैले त्यही गर्न खोजेको, एउटा बाहिरी फिल्मी दुनियाँमा देखेको कुरालाई व्यवहारमा उतार्न खोजेको हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। आज हामी यति बेला झापाको दमकमा छौँ र यहाँ दुईजना यस्ता व्यक्तिहरूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ जो नेपालमै पहिलोचोटि आइरन म्यानको निर्माण गरिराख्नु भएको छ। सुरक्षा कवच पक्कै पनि नेपालमा हुने विभिन्न आपतकालीन दुर्घटनाहरूमा यसलाई प्रयोग गर्न सकिन्छ भनेर दुईजना युवाहरू सुरक्षा कवचको निर्माण गरिराख्नु भएको छ र आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। यो निर्माण कार्य कहाँ पुग्यो, कसरी गर्दै हुनुहुन्छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, म
मेरो नाम मोहम्मद सईद हो।
अब तपाईँहरूको बारेमा होइन सुरुमै हामी जोड्नेछौँ। तपाईँहरूले आइरन म्यानको निर्माण गर्दैछौँ भन्नुभयो, कस्तो यो के हो?
अब आइरन म्यान भनेको त अब त्यसको बारेमा भन्नुपर्दा विदेशी फिल्महरूमा देखिने आइरन म्यानको सुट हो। अब यो फिल्महरूमा हेर्दाखेरि यसले अब डिफेन्सको रूपमा काम गरिरहेको हुन्छ हैन। अब आइरन म्यान भनेको एउटा के हुन्छ भने आइरन म्यानको स्वरूप हुन्छ, एउटा डिजाइन हुन्छ। त्यो डिजाइन चाहिँ तपाईँको पूर्ण रूपमा तयार गरिसकेपछि आफ्नो जिउमा लगाए पश्चात त्यसलाई आइरन म्यान भनिन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, के सोचले बनाउनु भयो?
मैले त अब यो चिज अब यस्तो बनाउनु पनि मन लाग्यो, सिम्पल चिज होइन, अब नेपालमा पनि छैन होइन। र नेपालमा बनिँदाखेरि धेरै राम्रो, मान्छेहरूले पनि मन पराउँछ र यसलाई लुक्सहरू पनि दिन सकिन्छ होइन। हामी फिल्ममै हेरेर अब होइन, फिल्ममै हेरेर यसलाई जानौँ आइरन म्यान हो यो, आइरन म्यानको सुट हो भनेर। अब यसलाई मैले चाहिँ अब सानोदेखि गर्दै आएँ होइन, यो टिनको प्लेन सिटको हरेक चिज बनाउन थाल्दै गएँ। त्यही भएर अब हामीहरूसँगै मिलेर लु ठिक छ बनाउँ न त यो भनेर हामीहरूले होइन यो कोसिस गरौँ। हाम्रो एउटा रिसर्च पनि हो, बनाइहेरौँ यो पनि होइन, मान्छेहरूले पनि रुचाउँछ। हामीहरूको अब यो फर्स्टैचोटि हो होइन, यसलाई अब हामीले गरिरहेछौँ, आधीभन्दा बढी काम सकिसक्यो। अब कति काम सरकारी निकायहरू कागजहरूको कारणले पनि, उहाँहरूको अनुमतिको कारणले पनि हामीहरू अलिकति होइन यसलाई गरिरहेछौँ र यसलाई उहाँ कागज अनुमति पाउने बित्तिकै हामीहरू यसलाई छिटोभन्दा छिटो बनाउँछौँ।
यो कन्सेप्ट राइज चाहिँ कसरी भयो, यसरी बनाउनु पर्छ भन्ने कुराहरू?
कन्सेप्ट नेपालको सन्दर्भमा पहिले फर्स्ट मैले अगाडि पनि बनाइरहेको थिएँ, यो आइरन म्यानको सुट बनाएँ गोरुबथानमा होइन, सो पनि गरेँ। के हुन्छ भने अब नर्मल्ली अब फिल्महरूमा हेर्दा आइरन म्यानको सुटले कसैको लाइफ सेभ गरिरहेको हुन्छ होइन। अब केही कुरा हेरेर व्यवहारिक जीवनमा अब हामीले ल्याउनु उतार्नु पनि हाम्रो लागि कसैको लागि महत्त्वपूर्ण कुरा हुन्छ र मैले त्यही गर्न खोजेको, एउटा बाहिरी फिल्मी दुनियाँमा देखेको कुरालाई व्यवहारमा उतार्न खोजेको हो।
यो जस्तो अब तपाईँहरूले जुन यो मेटलहरू युज गरिराख्नु भएको छ नि, यो मेटलहरूले चाहिँ होइन सुरक्षा कतिको दिनेमा, जस्तो अब कहिले चाहिँ तपाईँहरूलाई यसले प्रयोग गर्ने होइन, तपाईँहरूले हुन्छ नि त यो सुरक्षा कवच विशेष गरेर कस्तो कस्तो ठाउँहरूमा प्रयोग गर्न सकिन्छ,
अब अहिलेको त के छ भने नेपालको सन्दर्भमा यस्तो डिफेन्सिभ कुराहरू बनाउनको लागि त पुरै अनुमति बेगर होइन हुँदैन, अब सरकारी अनुमति लिएर गर्नुपर्छ। अनि मैले के सोचेँ भने फर्स्ट त यो अब कुरा सर्वप्रथम सबै सम्पूर्ण जनताहरूमा यो कुरा मैले अब बुझाउनु जरुरी छ कि आइरन म्यान के हो, यसले के गर्छ, यो किन तयार हुँदैछ भनेर। मैले के सोचेँ भने सुरुमा चाहिँ यो तपाईँको प्रदर्शनको लागि भनेर मात्र तयार गर्छु। मेन अहिले त डिजाइनलाई फोकस गरेर आइरन म्यानको मार्क 2 बनाइरहेको छ हामीले। मेन डिजाइनलाई फोकस गरेर हामीले सुरुमा चाहिँ प्रदर्शन गर्ने होइन, सबै जनताहरूलाई बुझाउने यो यस्तो हुन्छ, यसलाई यो तरिकाले प्रयोग गर्न सकिन्छ। र अब तपाईँको 50% भन्दा माथि काम भइसकेको छ हाम्रो। अब सरकारी निकायबाट प्रोसेस भएको कारणले गर्दा अहिले रोकेर राखेको छौँ। अब उताबाट सबै कागजातहरू ओके भएर आइसकेपछि हाम्रो काम लगभग छिटै अब सुरु हुन्छ र बनाइसकेपछि यसमा अब तपाईँको पूर्ण रूपमा तयार भएपछि अब लाइट सिस्टमहरू हुन्छ, सर्भो मोटरहरू लागेको हुन्छ, लाइट अनि तपाईँको कलर हुन्छ रातो र पहेँलो रङको। अब त्यो कुराहरू अब कतिपय हाम्रो जनताहरूले थाहा पाइसक्नु भएको छ। अब अरू अरू युट्युब च्यानल अब अरू ठाउँमा पनि प्रकाशित भइसकेको छ। र अब यसलाई कुन ठाउँमा युज गर्न सकिन्छ भन्दा पनि अब सरकारले अनुमति पश्चात होइन, सरकारलाई कुन कुन ठाउँमा यो आवश्यक छ त होइन। अब मैले त सबै कुरा भनिरहेछ, यो यस्तो यस्तो ठाउँमा आवश्यक छ, यो यो ठाउँमा युज गर्न सकिन्छ। अब यो कुरा सरकारलाई
के केमा चाहिँ युज गर्न सकिन्छ भनिदिनुहोस् न फेरि एकछिन।
अब यो कुरा भनेको अब मेन त अब तपाईँको प्रशासन क्षेत्र, अब सैनिक होइन, पुलिस, अनि अब जस्तो सामाजिक घटनाहरूलाई रोक्नलाई जस्तो आगलागी भयो होइन, अब आगलागी भयो, अब आगलागीमा अब कुन तरिकाको हामीले मेटल युज गरेर त्यो कभर बनाएर हामी जान सक्ने, अब भिडन्त हुन्छ होइन, अब कतिपय ठाउँमा पुलिस आर्मीहरूले सुरक्षा गर्ने क्रममा पनि उहाँहरूलाई पनि चोटपटक लाग्न सक्छ, जनतालाई हुन्छ। तर एउटा सहजतापूर्वक एउटा सुरक्षा हिसाबले उहाँहरूलाई बनाउने कुन तरिकाले बनाउँदाखेरि उपयुक्त हुन्छ। अब अर्को भनेको अब तपाईँको कतिपय ठाउँमा झैझगडा हुन्छ होइन, अब कति ठाउँमा के हुन्छ, त्यस्तो ठाउँमा अब छुट्याउनको लागि अब जान नर्मल्ली हामी गएर छुट्याउन सक्दैनौँ। अब यो कवच लगाइसकेपछि गएर कसैको लाइफ त सेभ गर्न सक्छौँ। 3-4 ठाउँमा यसको प्रयोजन गर्न सकिन्छ।
जस्तो यो अहिले तपाईँहरूले प्रयोग गर्नुभएको त हेर्दाखेरि त टिन जस्तो देखिन्छ होइन, अनि यसले त त्यो तपाईँहरूले भने जस्तो सुरक्षा देला र?
अब अहिले त हामीले रिसर्चको लागि यो बनाएको, यसमा अरू अरू चिजहरू पनि हाल्न सकिन्छ, सेट गर्न सकिन्छ, यसलाई नयाँ रूपहरू दिन सकिन्छ होइन। अब अहिले हामी एउटा रिसर्चको लागि एउटा बनाइ हेरौँ न, यसमा अब के के आवश्यकता छ, यसमा के के फिट गर्दा के हुन्छ भन्ने कुरो अब हामीले होइन बिस्तारै त्यसलाई अब त्यही तरिकाले लान्छौँ। अब यसलाई के सेट गर्दाखेरि यसमा राम्रो हुन्छ होइन, अब त्यसमा सकिन्छ हाल्नका लागि, अब सामान त हो होइन, त्यसमा हालेर अब हामीले अलिकति अनुभवले के हाल्दाखेरि चाहिँ यसले जस्तो कि आगोमा जाँदाखेरि मान्छेलाई नपोलोस् होइन। अब हुन त अब यसलाई अलिक मोटो पाता या चदराको बनाए पनि गोलीले हान्दा पनि छेड्दैन होइन। अब यो सपोर्ट कसैले ढुङ्गा हान्यो त्यसलाई पनि सपोर्ट गर्छ होइन, त्यो पुलिसहरूलाई फोर्सहरूलाई पनि चाहिन्छ। त्यसमा अब रुईहरू आउँछ त्यस्तै चिजहरू होइन, त्यसमा अब लगाए पनि सेट गर्दाखेरि आगोमा जाँदा पनि होइन यसले जे होस् तपाईँको काम गर्छ, डर्दैन, त्यस्तो हुन्छ।
तपाईँले यो रिसर्च गर्नुभएको छ आगो घाम पानीबाट जस्तो यो प्रयोग गर्ने मेटल कुन हुन्छ भन्ने कुरा?
अब त्यस्तो कुरा भनेको के हुन्छ भने फर्स्ट यो अब त्यो कुराहरू पनि अब हुन्छ नहुने होइन। रिसर्च गर्ने ठाउँ त अब सरकारले बनाइदिनु पर्यो नि त मलाई होइन। त्यो सम्पूर्ण ज्ञानहरू त अब मैले गर्दै जाने, सिक्दै जाने, डेभलप हुँदै जाने हो नि त। अब यति गर्न सकेँ, अगाडि योभन्दा कमसल गरेको थिएँ, यो अहिले यत्रो प्रोजेक्ट गर्दैछु, अब भविष्यमा त योभन्दा राम्रो राम्रो होइन मैले भनिसकेको छ, यस्तो यस्तो ठाउँमा यो ठाउँमा प्रयोग गरिन्छ भनेर। अब मलाई ठाउँ बनाइदिनु पर्यो, दिनु होइन। त्यतिकै मैले मात्र म डिफेन्सिभ प्रोजेक्ट गर्छु भनेर मात्र त हुँदैन नि त, सबैको सपोर्ट पनि चाहियो होइन।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले अब अहिले जुन यो मेटल युज गरिराख्नु भएको छ नि, यसैले त हुँदैन होला पक्कै पनि।
यसले हुने होइन, यो त मैले भनेको छ। यो मेन भनेको अहिले डिजाइनलाई फोकस गरेर एउटा प्रदर्शनको लागि मात्र बनाएको हो,
तपाईँहरूले चाहिँ बनाएको चाहिँ यो सिर्फ एउटा डिजाइन मात्र हो।
डिजाइन मात्र हो। अब यो डिजाइनलाई भनेको के छ भने मैले सबै कुराहरू सरकार निकायमा पेस गरिसकेको छ होइन। सम्पूर्ण कुराहरू के हुन्छ, अहिले के गरेको, म के गर्दैछु, सम्पूर्ण सरकार निकायमा थाहा छ, सम्पूर्ण जानकारी गरिसकेको छ। अब तपाईँको प्रदर्शन पछाडि उहाँहरूले बोलाउनुहुन्छ, बोलाइसकेपछि सम्पूर्ण अब के गर्ने कसो गर्ने त्यस पश्चात थाहा हुन्छ।
यसको लागत चाहिँ कति हुन्छ जस्तो यो पुरा कम्प्लिट हुँदाखेरि?
अब यसको लागत भनेको त अब यो अब अहिले पाताको बनिएको छ होइन। अब पाताको बन्दाखेरि त्यति साह्रो खर्च त अहिले आउँदैन होइन। अब नर्मली विदेशीहरू अब यही तपाईँको प्लास्टिकको बनाउँछ, के को बनाउँछ, एउटा आइरनम्यानको स्वरूप डिजाइन दिँदाखेरि तपाईँको $3000देखि $12,000 पर्छ विदेशमा। अब नेपालमा हाम्रो नेपाली अब तपाईँको कच्चा पदार्थ युज गरेर बनाएको छ, त्यत्रो लागत त लाग्दैन होला सकभर। अब तैपनि अब सबै क्यालकुलेसन गरेर सबै गर्दाखेरि समथिङ 1 देखि 1.5 लाखसम्म आउँछ कि भन्ने आशा छ।
यो चाहिँ पाताकै मात्र पनि गर्दा
पाता हुन्छ, अरू मेसिनरी उहरू पनि लाग्छ, सामानहरू पनि लाग्छ। अब सर्भो मोटरहरू हुन्छ, अरू इलेक्ट्रोनिक सामानहरू फिट गर्नुपर्छ, लाइटिङ सिस्टम हुन्छ, त्यसले गर्दाखेरि अलिकता खर्च आउँछ कि भन्ने अनुमान गरेको छु।
जस्तो यो प्रशासनिक कुराहरूको होइन, तपाईँले जुन कुरा राख्नुभयो नि, तपाईँहरूले प्रशासनबाट चाहिँ अनुमति लिइसक्नुभएको?
प्रशासनबाट अनुमति लगभग हाम्रो हुन लागिसकेको छ। अब मेरो चाहिँ गौरादह पुलिस थानाबाट हुने भयो होइन, त्यहाँबाट आउनुहुन्छ, उहाँहरूले आएर हेरेर ओके भनिसकेपछि अनि मात्र काम अगाडि बढ्छ। अनि त्यस पश्चात भनेको अब डिफेन्सिभ प्रोजेक्ट भनेको अब पछि मैले प्रोग्राम गरिसकेपछि अनि के गर्ने कसो गर्ने पछि हुन्छ।
यो चाहिँ तपाईँले अहिले स्टिलकै भए पनि सो गर्ने, प्रदर्शन गर्ने चाहिँ सोच हो।
हजुर, प्रदर्शन गरेर यो मैले अब यसको विशेषता के हुन्छ, यसलाई भविष्यमा के गर्न सकिन्छ, कहाँसम्म लान सकिन्छ, त्यो बुझाउनको लागि, त्यो देखाउनको लागि गरेको हो।
कहिलेसम्म तपाईँहरूले यो देखाउनुहुन्छ?
लगभग असोजसम्ममा हामी दसैँ अगाडिसम्ममा देखाइसक्छौँ। यो
के छ अब तपाईँहरूलाई यदि जुन प्रशासनबाट साथ सहयोग मिलेन भने चाहिँ यो निर्माण गर्ने कि यत्तिकै रोक्ने, के सोच्नुभएको छ?
अब हामीले चाहिँ अब यो बनिएको भए नेपालमा जे होस् राम्रो हुन्थ्यो होइन। अब अरू अरू देश अरू अरू ठाउँहरूमा त निकै कस्तो कस्तो चिजहरू बनिसकेको छ, यो चिज पनि नेपालमा बनिएको भए राम्रो हुन्थ्यो र मान्छेले पनि रुचाउँथ्यो कि अँ राम्रै बनाएछ, राम्रै गरेछ नेपालको युवाहरूले। एउटा नेपालकै लागि खासमा चाहिँ गर्न खोजेको, पैसाको लागि पनि होइन होइन। अब गर्दाखेरि एउटा नामको लागि पनि हो होइन। अब एउटा रिसर्च गरेको हामीले कि अब यो बनाउन हेरौँ, त्यहाँबाट अब यसलाई लुक्सहरू दिन सकिन्छ, त्यही हो। अब ठिकै छ, अब अनुमति पाइयो भने राम्रै हो, अब पाइएन भने पनि के गर्नु, अब बनाएर।
के छ यो अनुमति यदि भएन भने चाहिँ रोकिन्छ?
अनुमति भएन भने त अब हामीले त रोक्नै पर्छ त्यो होइन। सरकार अब सिस्टम कानुनबाट हामी माथि दायरामा गएर गर्न मिल्दैन होइन, सिस्टम हो। अब सरकारबाट अब के आउँछ होइन, उहाँहरू आएर हेर्नुहुन्छ, ठिक छ यो कुराहरू बनिनुपर्छ जस्तो लाग्यो भने अब उहाँले ओके गरिसकेपछि अनि स्टार्ट हुन्छ, नभए
यो कम्प्लिट हुन चाहिँ अब कति लाग्छ? तपाईँहरूको 50% त भन्नुभयो, तर अझै यसमा कामहरू चाहिँ धेरै बाँकी जस्तो देखिन्छ।
अब त्यही हो। अब यस्तो हुन्छ अहिले अब यो डिफेन्सिभ प्रोजेक्ट हो होइन, अब सबै एकैचोटि बनाएर मात्र जाँदाखेरि अप्ठ्यारो हुन्थ्यो, त्यही भएर थोरै काम गरेर राखेको पनि छौँ हामीले। अब सबै उताबाट आइसकेपछि लगभग तपाईँको हामीले अब जस 2 महिना टाइम राखेको छौँ, 2 महिनामा चाहिँ जसरी भए पनि सकेर हामीले यसको प्रदर्शन गर्ने तयारीमा छौँ।
ठिक छ, यो एकचोटि तपाईँले यसलाई कसरी लाउने, यो लगाएर गरेर देखाइदिनुहोस् न।
अब यो भनेको खुट्टाको भाग हो होइन, यो खुट्टाको भाग हो। अब यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यो मार्क टूको डिजाइन हामीले यसरी गरेको छ, यसलाई फोकस गरेको छ, मार्क टू हो। यसरी अब यो खुट्टा यसको डिजाइन हो यो होइन। यसरी जुन किसिमले यो तपाईँ पार्ट्सहरू देख्नुहुँदैछ त्यही पार्ट्सहरू यहाँ लाग्ने हो होइन। अब जुन यो माथिको त कभर हामीसँग यसरी भइसकेको छ, यहाँको डिजाइन त हामीले गरिसकेको छ यसरी, यहाँको यहाँ हुन्छ यसरी गरिसकेको छ। अब यो पनि गरिसकेको छ हामीले, यहाँ पनि गरिसकेको छ। जुन यसरी जोडिएको पार्ट्सहरू छ यो छ, हातको पनि गरेको छ हामीले, माथिको हेलमेटको पार्ट्सहरू पनि बनाएर राखेको छ। अब यसरी यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब यसरी यो छातीको भाग हो होइन, यो छातीको भाग हो होइन।
यो चाहिँ छातीको, यो कसरी लाउने? लाउँदाखेरि
लाउँदाखेरि यसरी हुन्छ, यहाँ फर्म हुन्छ, यहाँ लाइट सिस्टम हुन्छ होइन, यहाँ लाइट हुन्छ, यहाँ अलिकता यसको
त्यो लाइट पनि तपाईँहरूले फिट गर्ने हो? त्यो लाइट बल्नुको लागि फेरि ब्याट्रीहरू पनि होला।
ब्याट्रीहरू सबै हुन्छ सिस्टममा। हामीले अगाडि नै प्लानिङ डिजाइन हुन्छ, हामीले कुन ठाउँमा के गर्ने कसरी गर्ने भनेर यसरी हुन्छ। यहाँबाट यसरी आएको हुन्छ, यो पार्ट्स यसरी हुन्छ होइन।
यहाँबाट यसरी अब जोडिने भाग हुन्छ खुट्टा, यो भनेको यहाँको पार्ट्स भइगयो, खुट्टाको हुन्छ, हेलमेट हुन्छ, हेलमेट त्यसरी
ठिक छ, यो एउटा एउटा देखाइदिनुहोस् न कसरी लाग्छ।
अब यो त भइगयो, यो हातमा लाग्ने हो। यहाँ अझै काम हुन बाँकी छ। सर्भो मोटरहरू युज हुने भएको कारणले गर्दा यति राखेको छ हामीले, हातमा यसो राख्छ।
यसमा पनि लाइट बल्छ होला होइन?
यहाँ पनि लाइट बल्छ, यहाँ लाइट बल्नको लागि यो स्पेस छुट्याएको छ। यसरी हामीले मेन डिजाइनहरूलाई फोकस गरेर गर्दैछौँ। अब तपाईँको
अब यो खोल्दाखेरि अब यहाँबाट होइन हामीले अब यहाँनिर बत्तम गर्नु खोजेको
अब यहाँ सिस्टमहरू राख्नको लागि यसरी गरेको छ हामीले होइन। अब पार्ट्सहरू यसरी बनेको छ, अरू पार्ट्सहरू त्यतै छ होइन। यो अगाडिको अब जस्तो यो अगाडिको यो पार्ट्स छ नि, यो हेलमेटको हो, यसरी पार्ट्स हुन्छ होइन।
छ, अझै छ,
अब यहाँ कलर हुन्छ, यहाँ सानो सानो फर्महरू राखिएको हुन्छ। टक्क अगाडि टाउकोमा यसरी यसरी लाउँदाखेरि चाहिँ भनेको यो यस्तो हुन्छ।
तपाईँ लगाइदिइहेर्नुहोस् त एकचोटि,
यो अझै यो पार्ट्सहरू बनिन बाँकी छ, यहाँबाट जोडिएको हुन्छ, टाउको पुरै फुल छोपिन्छ यो होइन। यहाँ आँखामा लाइट बलेको हुन्छ। अनि अरू भनेको त अब लगभग यो पछाडिको भाग हो होइन। पछाडिको जिउलाई मुभमेन्ट गर्नको लागि अब जस्तो यो के छ भने नि तपाईँको जिउ हाम्रो एक्सन लिँदा के गर्दाखेरि हाम्रो जिउलाई मुभमेन्ट चाहिन्छ।
देखाइदिनुहोस् त एकचोटि, उहाँलाई लगाएर देखाइ।
मुभमेन्ट गर्नलाई डिजाइन के गर्ने भन्दाखेरि त जिउको चाल गर्नको लागि यसरी हुन्छ। यो अगाडि पछाडि गर्नको लागि जिउ मुभमेन्ट गर्नको लागि यसरी हुन्छ भनेर डिजाइन गरेको छ हामीले। अब हाम्रो कानुनबाट ओके आउँछ उताबाट भने लगभग छिटै हामीले यो चाहिँ यो यसरी
यसलाई चाहिँ कहाँनिर प्रयोग गर्ने? यो चाहिँ खोल्न मिल्दैन।
यो खोल्न मिल्दैन अहिले यो जुत्ता लगाएको कारणले गर्दाखेरि त्यहाँ फर्म लगाएको हुन्छ। फर्म भइसकेपछि हामीले खुट्टाको सेप हुन्छ नि त।
यो यहाँको हो होइन। त्यो यो भइहाल्यो यहाँको जुत्ताको,
नर्मल्ली यो लगाइसकेर तपाईँको
यो यस्तो भइहाल्यो, यस्तो गर्ने यस्तो गर्ने यस्तो यस्तो सबै हुन्छ।
यो उतापट्टि तपाईँ एकचोटि देखाएर फेरि यसलाई भनिदिनुहोस् न कसरी बनेको छ।
अब जस्तो यता आउनुहोस् न, अब तपाईँले हेर्नु यो देख्दै हुनुहुन्छ, यो खुट्टाको डिजाइन हो होइन, चेसिस पार्ट भनौँ न, चेसिस पार्ट हो। अब यो यसरी यो जुन तरिकाले यो डिजाइन देखिएको छ सेम त्यही डिजाइनले लाग्ने हो, खुट्टामा लाग्छ। त्यसपछि यो भाग र यो भागलाई जोड्नको लागि यहाँ देख्नुभएको छ कसरी बनेको छ त्यही अनुसारले हुन्छ। त्यसपछि यो भाग पनि हामीसँग बनिसकेको छ, यो पनि बनिसकेको छ, यो पार्ट्स पनि भइसकेको छ, यहाँ पनि बनिसकेको छ। मेन अब यो हातको औँलाका पार्ट्सहरू बन्न बाँकी छन्, पछाडि जोड्न बाँकी छ। अब लगभग 2 महिनामा हामी यो काम सकेर दसैँ अगाडि यसको प्रदर्शन गर्ने तयारीमा छ।
ठिक छ, बसेर कुराकानी गरौँ। यो तपाईँहरूको पार्ट्सहरूको बारेमा अहिलेसम्म बनाएको देखाइदिनु भयो होइन। लगभग यो यति गर्दा चाहिँ कति खर्च आयो?
अब खर्च भन्ने कुरा अब सबै सकिसकेपछि टोटली क्यालकुलेसन हुन्छ होइन। अनि खर्च त त्यस्तो छ
तर यो त खासै अहिले त मेटल सामान्य खालको छ होइन,
त्यही अलिक मिहिनेत
सामान्य अहिलेको त मैले भनिरहेको छु त, अहिले बनाउ मिहिनेत हो, सोच हो, डिजाइन हो।
मेहनत हो तपाईँहरूको मेन।
अब मान्छेले हेर्दा त सामान्य भन्छ, तर तपाईँको यो कन्सेप्ट ल्याउन सोच्नु धेरै अब गाह्रै छ नि त, नर्मल त हुँदैन नि त कुनै कुरा पनि गर्नुलाई।
कति जस्तो खर्च आयो त्यो चाहिँ भन्नै पर्दा अब तपाईँहरूको आफ्नो यो मेहनतको र यो मेटलको कुरा गर्दाखेरि
टोटल्ली अब मिहिनेत भन्दा पनि राखिदिउँ न लगभग 10 देखि 15 हजार रुपियाँ। अब यताउता गर्दाखेरि आउनु पऱ्यो जानु पऱ्यो होइन।
सबै गर्दा।
अब पाताहरू अब एउटा सिँगे काटेर फाल्नुपर्छ, के गर्नुपर्छ होइन। एउटा पाताको दाम लगभग 5,000 7,000 रुपियाँ पर्छ होइन।
कति टुक्राहरू फालिन्छ।
टिनको पाता त होइन यो, अर्कै अब कुन पाता भन्छ, प्लेन सिट भन्छ यसलाई।
चदरा हो, प्लेन सिट हो।
अब एउटा तपाईँको पाता काटेर फाल्दाखेरि कति नष्ट हुन्छ त्यो पनि त हिसाब गर्नु पऱ्यो। तर हामीले त्योभन्दा पनि एउटा देशको शान्ति सुरक्षाको लागि होइन, पैसै सबैभन्दा ठुलो कुरो हुँदैन। मान्छे कसै पनि सुरक्षित भएर बाँच्न पाउने सबैलाई अधिकार हुन्छ, मलाई हुन्छ, तपाईँलाई हुन्छ। र हामीले यो गरेको कामलाई सबैले मन पराइदिनुहुन्छ, एउटा सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु होइन।
अब यो तपाईँहरूले प्रदर्शनी गर्दाखेरि चाहिँ नि मान्छेलाई नै लगाएर त गर्ने होला नि होइन?
मान्छे लगाएरै लगाउँछ। यो मान्छेकै एउटा सम्झिनु नि कपडा जस्तो सुट हो, मान्छे लगाएर अनि हिँड्छ।
अब 2 महिनाको टार्गेट छ तपाईँहरूको।
हजुर, 2 महिनाभित्र लगभग हामी सक्छौँ यसलाई। हामीले अब त्यही सरकारी निकायहरूसँग सरकारीको कागजहरूको कारणले पनि उहाँहरूको अनुमतिको कारणले पनि अलिकति ढिलो भएको होइन।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो पहिले यो बनाउनुभन्दा अगाडि?
मेरो त यो बक्साहरू होइन, प्लेन सिटको बक्साहरू बनाउँछु, चामल हाल्ने ड्रम, यिनीहरू सबै टिनको जे पनि बनाउँछु।
ए तपाईँ यो टिनकै यो प्लास्टिक यो जुन अहिले छ टिनकै,
जस सम्झिनु नि मिस्त्री मेकानिक त्यही हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म सहकारीमा म्यानेजर हो,
कुन सहकारी?
दमक उपभोक्ता सहकारीमा मार्केटिङ म्यानेजर।
अहिले यो मिलेर गर्दै हुनुहुन्छ, कति भयो ठ्याक्कै समय दुईजना यसरी मिलेर काम गर्नु थाल्नु?
हाम्रो 6 महिनाभन्दा माथि भइसक्यो हामीले काम गरेको।
6 महिनाभन्दा माथि।
अब सुरुमा त के हुन्छ भने कन्सेप्ट ल्याउनु पऱ्यो होइन, सोच आउनु नै ठुलो कुरो हो नि त। मलाई अब कसैको लाइफ सेभ हुन्छ यस्तो बनाएर केही हुन्छ भविष्यमा होइन, यसको डेभलप हुँदै जान्छ भनेपछि राम्रो कुरा हो नि त। सुरुमा त सबै कुराहरू पर्फेक्ट हुँदैन, अब गर्दै जाँदाखेरि बन्दै जाँदा न पर्फेक्ट हुँदै गयो। आज वर्ल्डले, आज देशले कहाँदेखि कहाँ के के कुराहरू बनाइसक्यो, अब हामीले यति गर्दैछौँ, अब गर्दै जाँदा भविष्यमा योभन्दा राम्रो राम्रो गर्दै जान्छौँ। अब सबैको साथ सहयोग सपोर्ट अब त्यही चाहिएको छ हामीलाई। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, कस्तो कस्तो के ल्याउँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ हजुरहरूले भनिदिनु होला, त्यही चाहन्छु म। यो च्यानल छ, यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
जस्तो नि अब यसको लागि मैले भने होइन, तपाईँले पनि कुरा राख्नुभयो, अब यो विभिन्न आग लागि दुर्घटनाहरूमै विशेष गरेर तपाईँहरूले प्रयोग गर्ने हो, त्यसको लागि त अब के कुरा यसलाई कभर गर्दाखेरि नजल्ने होइन, मेटलको प्रयोग पनि कस्तो खालको गर्ने त्यो पनि त रिसर्च गर्नु पर्यो होला। त्यो रिसर्च त तपाईँ आफैले गर्न सक्नुहुन्न होला, फेरि त्यहाँ कस्तो खालको लगाउने भन्ने तपाईँले त यो कभरको डिजाइन न गर्नुभएको हो होइन, अरू धेरै कुराहरू त अरूले तपाईँलाई सपोर्ट गर्नु पर्यो होला, त्यसको लागि चाहिँ के छ?
पर्छ। त्यसको लागि के छ भने नि, अहिले फर्स्ट त मैले यो गर्नु पऱ्यो नि त, सुरुमा मैले देखाउनु पऱ्यो नि त। अब यस्तो कुराहरू यहाँ गर्दैछ हुँदैछ भने त साथ सहयोग त कसै कतैबाट आउला नि त, खोजौँला के कसरी रिसर्च गर्ने, कुन कुन मेटेरियल युज गर्ने। अब यो कुरालाई अब अर्को डिफेन्सिभ प्रोजेक्ट बनाउँदा के हुन्छ भने सबै तपाईँको अब विदेशमा भनेको भाइब्रेनियम प्लाटिनम भन्ने धातुहरू युज भएको हुन्छ। त्यो धातुहरू भनेको चाहिँ तपाईँको गोलीहरू लाग्दा पनि नछेड्ने, तापक्रमहरू त्यस्तो केही नहुने हुन्छ। नेपालमा अब कुन धातु युज गर्दाखेरि चाहिँ उताको ठाउँ लिन सकिन्छ त हामीले होइन, विकल्पमा त केही त खोज्नु पर्यो हामीले होइन। नेपालसँग त अब त्यत्रो धातुहरू ल्याउने अब छैन होइन, त्यही भएर रिसर्च गर्न अब नेपाल सरकारले पनि हेल्प गर्छ भन्ने आशा राखेको छु। अब रिसर्च गर्ने ठाउँहरू होला,
अनि तपाईँहरूसँगै कोही छ कि अरू टिममा यो कस्तो खालको धातुको प्रयोग गर्ने, फेरि अब यो लाउँदाखेरि पनि धेरै गरुङ्गो हुनु भएन होला।
त्यो त सबै मैले डिजाइन गरेको छ, कसरी के गर्ने कन्सेप्ट सबै मैले नै गर्ने हो होइन। कसरी गर्दा के हुन्छ, कहाँ के सिस्टम लाउने, के गर्ने, मुभमेन्ट गर्दा के, कुनै कुरा पनि अब प्रयोग गर्न त जानु पऱ्यो नि त, बनेर मात्र त भएन नि त, त्यो सबै मैले नै गर्ने हो होइन। दाजु हुनुहुन्छ, दाजु र म मिलेर कसरी के गर्ने हो त्यो हामी गर्छौँ।
ठिक छ, तपाईँहरू जुन यो उद्देश्यको साथ लाग्नुभएको छ तपाईँहरूको यो चाँडै कम्प्लिट होस् होइन। अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा के भन्न चाहन्छु भने अब लगभग हामीले गरिरहेको छ होइन। अब मैले के सोचेको छ, हामीले के सोचेको छ भने अब हामीले सबैको भलो होस् होइन, सुरक्षित साथ अब कुनै ठाउँमा पनि सबै फ्रिडम भएर बाँच्न पाउन्, केही गर्न पाउन् होइन, असुरक्षित महसुस हुँदाखेरि गएर सेभ गर्न पाइयोस् होइन, सरकारी निकायदेखि लिएर अरू क्षेत्रहरूमा यसको प्रयोग होस् होइन, सबै जनताको सुरक्षा होस्। र के भन्न चाहन्छु भने अब सरकारी निकायबाट ओके भएर आइसकेपछि लगभग अब पूर्ण रूपमा तयार भइसक्छ। अब भए पश्चात हामी डेमोको रूपमा प्रस्तुत गर्नेछौँ। बाँकी डिफेन्सिभ प्रोजेक्टको लागि भनेको सरकारले अब कुन तरिकाले हेर्छ, के गर्ने त, अब सरकारले कसरी हेल्प गर्छ त्यो कुरामा भर पर्छ होइन। हजुरहरूले साथ गरिदिनु होला, सहयोग गरिदिनु होला, कमेन्ट गरेर भनिदिनु होला के गर्ने कसो गर्ने होइन। अब सम्पूर्ण जनतालाई त्यही आह्वान गर्न चाहन्छु।
तपाईँ, के भन्नुहुन्छ अन्तिममा?
अब यो जुन बनाउँदैछौँ हामीले होइन, अब यो बनिसक्दाखेरि जनताहरूले पनि अब राम्रै होइन भन्छ होला, मलाई आशा छ। र यसलाई हामीले अब राति राति मात्रै गरेर अलिकति ढिलो पनि भएको र सरकारी निकायबाट होइन अनुमति छिटोभन्दा छिटो आयो भने हामीले यसलाई छिटोभन्दा छिटो बनाउँछौँ होइन। यसलाई हामीले रिसर्च गर्दै पनि अब बनाउँदैछौँ र यसलाई अब 2 महिनाभित्र सक्छौँ र आशा छ अब बनिसकेपछि होइन नेपालको जनता र सबैलाई मनपर्छ होइन। र हामीले पनि कोसिस गरिरहेको छौँ, यो देशको लागि हो, पैसाको लागि होइन, नामको लागि हो होइन। र अब जे होस् बनिसकेपछि मलाई चाहिँ लाग्छ रुचाउनुहुन्छ होला सबैले होइन। र फेरि अब यस्तो अझै होइन भिन्दै तरिकाले होइन बनाउनु पायौँ हामीले होइन।
नेक्स्ट प्रोजेक्ट चाहिँ तपाईँहरूको भनिसके पछाडि सुरक्षा कवच नै बन्नेछ।
हजुर,
अहिले चाहिँ यो एउटा के भन्छ यसलाई, डेमो हो,
फर्मालिटी भनौँ, डेमोको लागि देखाउनको लागि हो। अब सबैतिरबाट साथ सहयोग सरकारी निकायले पनि राम्रो, सबैजनाले राम्रो भनिराख्नु भएको छ होइन। सिडिओदेखि लिएर सबै प्रशासन क्षेत्रमा जति पनि हुन्छ सबले राम्रो छ, कन्सेप्ट राम्रो छ, ठिकै छ, गर्दै जानु हामी छौँ भन्नुभएको छ, सबैले सपोर्ट गर्छौँ भन्नुभएको छ। त्यही भएर अहिले चाहिँ हामीले गरेर प्रस्तुत गर्ने हो, देखाउने हो। अब सबै क्लियर भइसक्यो, ओके भइसकेपछि अनि नै हुन्छ।
अनि फाइनल प्रोजेक्टमा जानुहुन्छ।
अनि फाइनल प्रोजेक्टमा हामी जान्छौँ, रिसर्च गरेर सबै हेरेर टेस्ट गरेर होइन, कुन क्षेत्रमा बसेर गर्दाखेरि अब यसरी अब खुल्ला रूपमा यस्तो कुराहरू बनाउन हामीलाई पनि असुरक्षित हुन्छ होइन, डिफेन्सिभ प्रोजेक्ट हो होइन। अनि त्यही भएर अब कसरी संरक्षण गर्नुहुन्छ उहाँहरूले, कहाँ कुन तरिकाले हुन्छ, अनि पश्चात हामी गर्छौँ।
हुन्छ, यो कुराकानीको लागि धन्यवाद।
हुन्छ, नमस्कार।
ल।